हेलो साथीहरू, नमस्ते। स्वागत छ फेरि पनि आजको यो अर्को नयाँ भिडियोमा। साथीहरू, सधैँ जस्तै आज पनि तपाईहरुलाई मलेसियाको अर्को नयाँ डिमान्डको जानकारी लिएर आइसकेको छु। धेरै समयपछि एउटा कम्पनीबाट फ्याक्ट्री वर्करको लागि, जनरल वर्कर भनौँ न, फ्याक्ट्री वर्करको लागि महिला तथा पुरुष, केटाकेटी दुवैको डिमान्ड आइसकेको छ। धेरैजनाले सोधिराख्नु भएको थियो, महिला दिदीबहिनीहरूले केटीको डिमान्ड कहिले आउँछ कहिले आउँछ भनेर। एकदमै आइसकेको छ। कुन कम्पनीको डिमान्ड हो र यसको कुन मेन पावरमा डिमान्ड गएको छ र कहिले यसको अन्तर्वार्ता छ भनेर सम्पूर्ण जानकारी दिनेछु। विभिन्न पदमा एउटा कम्पनीबाट डिमान्ड आइसकेको छ। त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। आगामी दिनहरूमा पनि यस्तै यस्तै नयाँ नयाँ डिमान्डहरूको भिडियो साथै अन्य जानकारीमूलक भिडियो हेर्नको लागि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर च्यानलमा जोडिनु होला। र यसको एलटी नम्बर सहित तपाईहरुलाई महिला पुरुषको डिमान्ड हो कि होइन भनेर वैदेशिक रोजगारको वेबसाइटमा तपाईहरुलाई एलटी नम्बर प्रयोग गरेर नै देखाउने छु। कहिले एप्रुभल भएको डिमान्ड हो र महिला पुरुषको डिमान्ड हो कि होइन, कति तलब छ र कुन कम्पनी हो, कुन मेन पावर हो भनेर सम्पूर्ण विवरणहरू तपाईहरुलाई वैदेशिक रोजगारको वेबसाइटमा पनि देखाउने छु। त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। भिडियो के कस्तो लाग्छ कृपया सल्लाह सुझाव दिनुहोला, किनभने आगामी दिनहरूमा पनि तपाईहरुकै सल्लाह सुझाव र कमेन्टको आधारमा भिडियोहरू बनाउँदै आउनेछु। योभन्दा अगाडि पनि बनाउँदै आइरहेको थिएँ। च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरेर च्यानलमा जोडिनुहोला। आगामी दिनहरूमा पनि यस्तै यस्तै नयाँ नयाँ जानकारीमूलक भिडियोहरू यस च्यानल मार्फत हेर्न सक्नुहुनेछ। आउनुहोस् साथी, सुरु गरौँ कुन कम्पनीको डिमान्ड हो र कुन मेन पावर डिमान्ड गएको छ भनेर भिडियोलाई हेर्दै गर्नुहोला।
साथीहरू, यहाँ देख्न सक्नुहुन्छ कम्पनीको नाम र मेन पावरको नामहरू। तपाईहरुलाई म विस्तृतमा एलटी नम्बर प्रयोग गरेर वैदेशिक रोजगारकै वेबसाइटमा देखाउने छु। यहाँ मात्र जानकारीको लागि यहाँ कम्पनीको नाम हेर्न सक्नुहुन्छ। यहाँ माथि टपमा क्यावे सेन्टेक प्रोसिजन वर्क्स भनेको छ, क्यावे सेन्टेक प्रोसिजन वर्क्स भनेको छ र देख्न सक्नुहुन्छ 25 जना महिलाको डिमान्ड छ एक नम्बरमा। र फेरि दुई नम्बरमा देख्न सक्नुहुन्छ जनरल वर्करमा 25 जना पुरुषहरूको र फेरि यहाँ अर्को देख्नुहुन्छ मेसिन अपरेटर भनेर 25 जना केटीहरूको छ र हेभी मेसिन अपरेटर भनेर 25 जनाको र माथि एकमा छ क्वालिटी काउन्सलर भनेर 25 जना महिलाहरूको डिमान्ड छ। र एलटी नम्बर पनि यहाँ देख्न सक्नुहुन्छ केटीहरूको डिमान्डको 325604। यो एलटी नम्बर प्रयोग गरेर देखाउने छु सम्पूर्ण विस्तृत रूपमा चाहिँ। त्यसै गरी 325603, 325602 र 325601 यो सम्पूर्ण एलटी नम्बर तपाईहरुलाई वैदेशिक रोजगारको वेबसाइटमा प्रयोग गरेर जस्ताको तस्तै देखाउने छु। यहाँ कम्पनीको नाम, मेन पावरको नाम र एलटी नम्बरहरू र कुन कुन पदको हो यो तपाईहरुले यहाँ ध्यान दिनुहोला र उता पनि सेम छ कि छैन भनेर सम्पूर्ण विवरण तपाईहरुलाई जस्ताको तस्तै देखाउने छु वैदेशिक रोजगार विभागले प्रकाशित गरेको डिमान्डको। र यसको अन्तर्वार्ता चाहिँ मेन पावरको कार्यालयमा असारको 13 गते 2082 असारको 13 गते यानि कि 2025 जुनको 27 तारिक हुँदैछ मेन पावरको कार्यालय। साथीहरू, यो मेन पावर भनेको चाहिँ Riyaz and Fara employment service प्राली भनेको छ। Riyaz and Fara employment service प्राली जुन चाहिँ वसुन्धरा 8 काठमाडौँ भनेर टेलिफोन नम्बर, वेबसाइट, इमेल दिएको छ। यसमा तपाईले बुझेर सम्पर्क गर्न पनि सक्नुहुन्छ र तपाईहरु मेन पावरमै जानुभयो भने चाहिँ एकदम राम्रो हुन्छ। Riyaz and Fara employment service प्राली भनेर मेन पावरको नाम छ, जुन वसुन्धरा 8 काठमाडौँ भनेर टेलिफोन नम्बर दिएको छ। यसमा सम्पर्क गरेर पनि बुझ्न सक्नुहुन्छ र बुझ्नुहोला 27 तारिक, जुनको 27 तारिक अन्तर्वार्ता छ। तपाईहरु चाहिँ यो भिडियो हेर्न साथ तपाईहरु मेन पावरमा सम्पर्क गर्नुहोला। असारको 13 गते 2082 असारको 13 गते यसको अन्तर्वार्ता छ मेन पावरकै कार्यालयमा। मेन पावर भनेको Riyaz and Fara employment service प्राली हो। तपाईहरुलाई विस्तृत रूपमा चाहिँ म अब हेर्नुहोस् यहाँ वैदेशिक रोजगारको वेबसाइटमा जस्ताको तस्तै यो एलटी नम्बर प्रयोग गरेर डिमान्डको सम्पूर्ण विवरणहरू देखाउने छु। आउनुहोस् सुरु गरौँ हामी यता अर्को मोबाइलको स्क्रिनमा गएर।
साथीहरू, कुनै पनि वैदेशिक रोजगारको एलटी नम्बर प्रयोग गरेर हेर्नको लागि एउटा गुगल क्रोम खोलिसकेपछि हामीले यहाँ लेख्नुपर्ने हुन्छ dofp.gov.np भनेर। यसलाई सर्च गर्यो भने यस्तो खालको वैदेशिक रोजगारको पेज खुल्नेछ। यसरी यहाँ देख्न सक्नुहुन्छ, वैदेशिक रोजगारको पेज यहाँ खुलिसकेको छ। यसरी हामीले यसलाई माथि माथि सार्दै गयो भने यहाँ देख्न सक्नुहुन्छ पूर्व श्रम स्वीकृति खोजी भनेर एलटी नम्बर राख्ने ठाउँ छ। यो ठाउँमा हामीले एलटी नम्बर राख्नेछौँ र मैले तपाईँहरूलाई लेडिज फिमेलको डिमान्डको एलटी नम्बर देखाउँदैछु, जुन अगाडि हेऱ्यौँ हामीले त्यसको डिमान्ड सत्य छ कि छैन भनेर। त्यो जसको नम्बर थियो 3256 04। यसलाई यसरी एलटी नम्बर लेखिसकेपछि यो खोज्नुहोस् भन्ने ठाउँमा क्लिक गर्नुभयो भने यसरी वैदेशिक रोजगार विभाग भन्ने यहाँ देख्न सक्नुहुन्छ, जस्ताको तस्तै यसरी खुल्नेछ। यहाँ देख्न सक्नुहुन्छ 25 जना फिमेल भनेर यहाँ कम्पनीको नाम पनि देख्न सक्नुहुन्छ, जस्ताको तस्तै केओन सेन्टेक प्रोसिजन वर्क्स भनेर एसडिएन बिएचडी भनेर 2025 6 महिना 15 तारिक यसले एप्रुभल लिएर यो विज्ञापन प्रकाशित गरेको छ। यहाँ मेन पावरको नाम नि जस्ताको तस्तै यहाँ देख्न सक्नुहुन्छ। त्यसै गरी यहाँ देख्न सक्नुहुन्छ, तपाईँहरूलाई यो मैले मुख्य देखाउन खोजेको भनेको चाहिँ डिमान्ड कसको हो, मेन कि फिमेल भनेर देख्न सक्नुहुन्छ। स्किल भनेको छ, क्वालिटी काउन्सिलर भनेको छ र केटाहरूको छैन, 0, फिमेल भनेर 25 जना फिमेलको डिमान्ड आएको छ। क्वालिटी काउन्सिलर भनेर 25 जनाको माग भइआएको छ 1700 बेसिक तलबमा र 2 वर्षको करार अवधि हो र कुनै चार्ज पनि छैन भनेको छ यहाँ चाहिँ वैदेशिक रोजगारको विमानको वेबसाइटमा चाहिँ। तर कम्पनी मेन पावरहरूले धेरै रकम लुटिरहेको छ। यो भनेको क्वालिटी काउन्सिलरको भनेर 25 जना छ। त्यसै गरी अर्को पनि छ, महिलाहरूकै अर्को डिमान्ड पनि छ जसको एलटी नम्बर लगभग उस्तै उस्तै छ, 3256 04 भयो। हाम्रो अर्को चाहिँ 02 वाला छ, यो पनि हेर्न सक्नुहुन्छ तपाईँहरूले। 5602 यहाँ पनि यहाँ देख्न सक्नुहुन्छ, सेम हो, मेन पावर पनि सेम छ, कम्पनी पनि सेम छ र एप्रुभल डेट पनि यहाँ देख्न सक्नुहुन्छ 2025 6 महिना 15 तारिक। कम्पनीको नाम पनि सेम हो, उही हो, कम्पनी एउटै हो, तर यो विभिन्न पद मात्रै फरक छ। यो चाहिँ जुन मेसिन अपरेटर भनेर 25 जनाको छ, मेसिन चलाउने भनौँ न, मेसिन अपरेटर भनेपछि मेसिन अपरेटरको लागि 25 जना महिलाहरूकै डिमान्ड छ है, फिमेलकै डिमान्ड हो। 1700 बेसिक तलबमै केटीहरूको डिमान्ड हो यो चाहिँ। धेरै समयपछि केटीहरूको डिमान्ड आइसकेको छ। यसरी कम्पनी एउटै हो, मेन पावर एउटै हो, फरक भनेको तपाईँहरूको यो काम गर्ने डिपार्ट मात्रै छुट्टै हो। अघिको क्वालिटी काउन्सिलर थियो भने अहिले चाहिँ यो मेसिन अपरेटरको भनेर यहाँ छ। त्यसै गरी यही कम्पनीमा पुरुषहरूको पनि छ, यसको त्यही एलटी नम्बर मात्रै फरक छ, 01 मा केटाहरूको छ, फेरि पुरुषहरूको भनौँ न, केटाहरू भनौँ। हेभी मेसिनरी अपरेटर, यो चाहिँ हेभी मेसिनरी अपरेटर भनेर 25 जना पुरुषहरूको छ, यहाँ देख्न सक्नुहुन्छ। कम्पनी यहाँ सेम हो, मेन पावर सेम हो, कम्पनी सेम हो, एप्रुभल डेट सेम हो, मात्रै यो तपाईँको डिपार्ट फरक हो। र यो अघिको फिमेलको थियो 25-25 जनाको भने यो 25 जना केटाहरूको छ मेनको। यहाँ देख्न सक्नुहुन्छ हेभी मेसिनरी अपरेटर भनेर 25 जनाको छ। यहाँ 1700 बेसिक स्यालेरी सेम हो, 2 वर्ष करार अवधि, कुनै चार्ज छैन भनेको छ, तर मेन पावरले धेरै रकम लुटिरहेको हुन्छ। त्यो चाहिँ मैले केही भन्न सक्दैन, मैले मात्र जानकारी दिएको हो, वैदेशिक रोजगार विभागले प्रकाशित गरेको डिमान्डको जानकारी मात्र दिएको हो। र त्यसै गरी अर्को पनि छ, 0 1 2 4 भयो, अब 3 पनि, 3मा पनि छ, पुरुषहरूकै छ। यहाँ फेरि जनरल वर्कर भनेको छ 25 जनाको। कम्पनी सेम हो, मेन पावर सेम हो, मात्र फरक भनेको त्यही हो, पद मात्रै फरक छ, स्किल जनरल वर्कर भनेको छ। अघि चाहिँ हेभी मेसिन अपरेटर थियो भने लेडिजहरूकोमा चाहिँ काउन्सलर थियो, क्वालिटी काउन्सलर र मेसिन अपरेटरको थियो। र पुरुषहरूको पनि जनरल वर्कर र हेभी मेसिन अपरेटरमा छ। यसरी हेर्न सक्नुहुन्छ वैदेशिक रोजगारको वेबसाइटमा, यसरी नै हेर्नुहोला।